आज संस्कृति पार्क चाहिँ खचाखच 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 भरिएको छ। ल हेर्नुहोस्।
लागेकोले
यहाँ आउनु चाहिँ उहाँको एकदम
ए इच्छा, आफ्नै इच्छा है।
एकदम इच्छा भइहाल्यो अनि
हजुर हजुर।
अनि बैशाखी टेकेरै भयो भने जान्छु भनेर।
हजुर, त्यही त। ल ठ्याक्कै यो संस्कृति पार्क छिर्न बित्तिकै, आराधरानको गेट छिर्न बित्तिकै एउटा गमला राखिएको छ र यो गमला अत्यन्तै आकर्षक पनि छ। अञ्जलीमा राखिएको बिरुवा, माटोमा रोपिएको बिरुवा हुनसक्छ। मेयर हर्क साम्पाङज्यूले पूर्व आङ्कलनमै उहाँले चाहिँ संस्कृति पार्टी गठन भए पश्चात म चुनाव चिन्ह चाहिँ अञ्जुलीको माटो राख्छु भनेरै सायद यो राखिएको हुन पनि सक्छ अथवा अहिले संयोग मात्र पनि हुनसक्छ। त ठ्याक्कै हेर्नुहोस् त, यो अञ्जुलीमा माटो राखेर चाहिँ त्यहाँ गमला बनाइएको छ।
अब हाम्रो मेयर हर्क साम्पाङ आएपछि यो प्रगति गरेकोले मलाई धेरै खुसी लाग्छ क्या। मान्छेले यसै गरेर विकास गरिदियो भने विदेशमा यत्रो पहाड देख्यो भने ओहो हो हो भनेर टुरिस्टहरू जान्छ। हाम्रो त यति नेचुरल पार्क छ है, एकदम मलाई खुब मन पर्यो।
यसको श्रेय चाहिँ हाम्रो मेयरज्यूलाई नै।
मेयर हर्कलाई नै दिनुपर्छ, हर्कले गरेको हो, सबैले यसै गरिदियो भने।
हजुर, त्यो त एउटा यस्तो
36 सालमा म हिँड्दाखेरि त्यहाँबाट हिँड्दा यहाँ एउटा उसको बोर्ड थियो, के को बोर्ड भन्ने, त्यहाँ हामी बसेर यसो धरानतिर खुइया गरेर हेर्थ्यौँ। अनि साँगुरीमा आएपछि ओहो धरान बजार झिलिमिली भएर माथि डाँडाबाट हेर्थ्यौँ, झरम झरम हिमाल।
त्यो त यत्रो पहिला तपाईँहरू भारी बोकेर होइन, यो पैदल हिँडेको बाटो, यो एकदम झाडी पनि अहिले यस्तो बगर पनि बगैँचा भएको देख्दाखेरि कस्तो लाग्यो हजुरलाई?
एकदम खुसी लाग्यो।
हजुर,
पहिला।
सबै एकताको त कुनै विकल्प छैन नि त, किनभने पृथ्वीनारायण शाहले हिजो एकताको प्रयास गर्नुभएको थिएन, आज नेपाल हुन्थेन। त्यस्तै चाहिँ हिजोको पृथ्वीनारायण शाह एउटा राजा मात्रै थिए, आज देशका पिता मानिन्छन्। त्यस्तै गरी हामीले हर्क साम्पाङहरू र बालेन रविहरूलाई पनि देशको एउटा जसरी आज पृथ्वीनारायण शाहलाई हामीले पूजा गरिन्छ त्यही।
आज विशेष गरी शनिबारको दिन भएकोले घुम्न आउने पर्यटकहरूको सङ्ख्या पनि एकदम खचाखच नै छ। आज शनिबारको दिन संस्कृति यो पार्क आराधरान क्षेत्रमा यसरी वृद्ध बाआमाहरू केटाकेटीहरूको घुम्न आउने थलो नै बनेको पनि छ। आज यहाँ विशेष गरी ज्येष्ठ नागरिक पार्कमा श्रमदान भएको पनि भइरहेको छ भने शनिबारको दिन यसरी पर्यटकहरूको घुम्न आउने यसरी बैशाखी टेकी टेकी पनि 16 सालमा मैले पैदल हिँडेको बाटो भन्दै बाजेले भन्दै हुनुहुन्थ्यो। अहिले उहाँको प्रतिक्रिया पनि म केही लिने नै छु। बगनबेलीको फुलले पनि ढकमक्क ढाकेको अवस्था छ। ल हेर्नुहोस्, आज आराधरानमा भिड लागेको छ र अगाडि गीत सँगसँगै नाच्दै पनि हुनुहुन्छ पर्यटकहरूलाई। हेर्नुहोस् त, बगनबेलीको फुल सँगसँगै।
यसरी घुम्न आउने पर्यटकहरू नाचगानमा एकदम व्यस्त व्यस्त पनि हुनुहुन्छ, एकदम रमाइलो गरी फोटोहरू खिच्दै हुनुहुन्छ भने आज यो आरा धरान क्षेत्र चाहिँ धपक्कै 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 बलेको छ, पर्यटकहरूले गर्दाखेरि धपक्कै बलेको छ। ल हेर्नुहोस्, यस्तो छ धरानको अहिले पर्यटक क्षेत्र, यो संस्कृति पार्क। ल आज संस्कृति पार्क चाहिँ खचाखच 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 भरिएको छ। ल हेर्नुहोस्, एकदम शनिबारको दिन।
87 पुगिसक्नुभयो। छैन, 85जना अघि हुनुभयो। हेलो, तपाईँहरू यताबाट उताबाट आउनुहोस् त, उताबाट टिकट लिने आउनुहोस्। 87 जना यहीँ हुनुहुन्थ्यो, मेरै पछि हुन्थ्यो। उहाँ पनि हो 91। अरू पनि हुनुहुन्छ?
ल आज एक डस्टबिन त टिकटै भइसकेछ। ल हेर्नुहोस्, डस्टबिनभरि टिकट भइसकेछ आज टाढा टाढाबाट।
91 सर यहीँ उभिनु भएको छ है। 91 अब 11 जनाको टिकट त अघि डिस्काउन्ट गरेर 60 जनाको 80 जनामा 60 जनाको तपाईँहरूको गए पछाडि मात्रै अरू मान्छे भित्र लगेको छ।
ल आज पार्कमा भिड लागेको छ, हेर्नुहोस्। ल मोरङ देखाउनु।
2 मोरङ। कति छन् सर आज?
हजुर,
आज कति विद्यार्थी छन्?
30जना विद्यार्थी सहभागी।
30 जना। आज कहाँ कहाँ घुम्नुभयो सर?
आज हामी भेरेटार घुम्यौँ। भेरेटारबाट त्यसपछि पाथेभरा, भेरेटारको पाथेभरा घुम्यौँ। त्यहाँबाट सिधै हामी यहाँ संस्कृति पार्कमा खानासाना खाएर अहिले।
ल हवस्, घुमेर जानुहोस्। र यत्रो विद्यार्थीहरूको टोली ल है सबै। कस्तो बनेछ त तपाईँ कहिले 2016 सालमा यो हिँडेको ठाउँमा हजुर?
मैले 16-17 सालमा हिँड्दा सबै यो खहरे थियो। हामी यहाँ खाना पकाएर खान्थ्यौँ, भरियाहरू हिँड्थ्यो। मेरो सङ्खुवासभा हो खाँदबारी घर है, हामी यहाँबाट हिँड्थ्यौँ।
खाँदबारी।
अनि अहिले चाहिँ नि मैले सुने, अनि सुनेर भिडियोमा फेसबुकमा हेरेपछि यो संस्कृति पार्क हेर्न मन लागेर अनि आज आएँ। आकाश पाताल फरक भएछ। 21 सालको होला त्यो चाइनाले बाँधेको तिब्बतको बाँध फुटेर यो पिलुवा नदी छेकिएर अरुणलाई अरुण बाढी आएपछि पिलुवा नदी छेकिएर हाम्रा खाँदबारीको बजारको साउजीहरूको चाहिँ नि 25-30 जना भारी बोक्ने मान्छेहरू चाहिँ खोलाले बगाएर लग्यो। त्यस्तो त्यस्तो थियो। अहिले त अब कहाँ कहाँ, अब अस्ति 36 सालमा म हिँड्दा यस्तो थिएन।
अहिले त यहाँ बजार लाग्छ नि, मान्छेहरू देख्नुभयो नि अहिले।
देखेँ, गाडी थिएन, राम्रै थियो।
हजुर हजुर
पछि हामी यो भेरेटारको मोटर बाटो भएपछि यता मान्छे हिँड्न छोडेपछि अनि स्याल कुद्ने, चितुवा कुद्ने पाखा थियो।
हजुर हजुर।
अहिले त अब हाम्रो मेयर हर्क साङपाङ आएपछि यो प्रगति गरेकोले मलाई धेरै खुसी लाग्छ क्या। मान्छेले यसै गरेर विकास गरिदियो भने विदेशमा यत्रो पहाड देख्यो भने ओहो हो हो भनेर टुरिस्टहरू जान्छ। हाम्रो त यति नेचुरल पार्क छ है, एकदम मलाई खुब मन पर्यो। राम्रो मेयर हर्कलाई नै दिनुपर्छ, हर्कले गरेको हो।
यसको श्रेय चाहिँ हाम्रो मेयरज्यूलाई नै। हजुर,
सबैले यसै गरिदियो भने
त्यो त एउटा यस्तो बगरलाई यस्तो बगैँचा बनाउनु भयो भने उहाँले देशको नेतृत्व नै लिएर चाहिँ प्रधानमन्त्री बन्नुभयो भने बन्नुहोस् भन्ने चाहना राख्नुहुन्छ कि हुन्न? हजुर।
अब हामीले एकजनाले चाहना राखेर हुन्न है, त्यो चाहिँ अब राष्ट्रको कुरो हो। यो चाहिँ एउटा हाम्रो धरान नगरपालिकाको कुरो हो। नगरपालिकाले उ गर्यो हुन त यस्तै थोपा थोपा मिलेर समुद्र सागर बन्छ होइन। अब सबैले गरिदियो भने यस्तै गर्न सक्ने हिम्मत भएको मान्छे हुनुपर्छ। सबभन्दा भ्रष्ट हुनु भएन।
हो
मभन्दा माथि हाम्रो देश छ भन्नु पर्यो, म होइन हामी भन्नु पर्यो, अनि मात्रै देशको विकास हुन्छ।
हो,
अब म भन्ने मान्छेले त आफ्नै मात्रै उ गर्छ। अहिले हामीले हेऱ्यौँ हाम्रा नेताहरू है, धेरै हेरियो, पञ्चायतकालमा भन्दा झन् भ्रष्ट छन् अहिलेका नेताहरू। हामी र हाम्रो देश बचाउनु पर्छ भन्ने उद्देश्य लिएर जाने मान्छेले पक्कै पनि देशको विकास गर्छ। र यी नेताहरूको जस्तो गफ होइन, यसै गरेर हर्कले जस्तो गर्यो भने 5 वर्षमा हाम्रो नेपाल स्विजरल्यान्ड हुन्छ।
बन्छ
स्विजरल्यान्डभन्दा राम्रो छ हाम्रो देशको भूभाग, मलाई चाहिँ त्यस्तो लाग्छ।
हो। हजुर, नेचुरल छ नि त।
हजुर,
हस् त, हजुरको शुभ नाम राखिदिनुहोस् न।
मेरो टेकराज मास्के, मेरो अहिले चाहिँ म भक्तपुर कौशलटारबाट आएको।
हजुर, अहिले हजुर,
पहिला मेरो घर चाहिँ सङ्खुवासभा खाँदबारीको पनि कोट गाउँ भन्ने ठाउँ पहिला
सङ्खुवासभा घुम्नेकै लागि आउनुभएको आज यहाँ चाहिँ?
होइन, मेरो आफ्नो थोरै काम पनि थियो।
काम पनि थियो, त्यही अवस्थामा घुम्न आउनुभयो यहाँ।
मेरो विराटनगरमा पनि सानो एउटा घर छ, अनि यहाँ छोरी ज्वाइँको घरतिर निक्लेको।
हजुर।
अनि यो मलाई हेर्न मन लागेकोले
ए इच्छा, आफ्नै इच्छा है।
एकदम इच्छा भइहाल्यो।
हजुर हजुर हजुर, त्यही त।
अनि बैशाखी टेकेरै भयो भने जान्छु भनेर हेर्न।
हस् त, हस् हस् त, धन्यवाद।
है।
ल यसरी 16 सालमा पैदल हिँडेको बाटोमा अहिले यसरी चाहिँ यसरी आउनु भएको छ।
अहिले यस्तो भयो है, 16 सालपछि 36 सालमा पनि त्यस्तै थियो।
हजुर
अहिले 36 सालभन्दा पछिको चाहिँ धेरै धेरै प्रगति। अहिले यो हाम्रो हर्क साङपाङकै then हो, त्यो चाहिँ मान्नुपर्छ।
हजुर हजुर, हस् त है, हस् त।
हस् हस् ल।
ल यसरी
तपाईँ कुन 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 मिडियाबाट तपाईँहरूको? कोसिया हो।
कुरा हो।
यो 52-53 सालदेखि पछिसम्म। अनि मैले यहाँको चाहिँ भिजुअलहरू किसानहरूको खिचेर यहाँबाट प्रसार गर्थेँ भने मध्यमाञ्चलको अर्को थियो। हामी त्यसरी चाहिँ एक आपसमा कति प्रगति गर्यो त कृषिले, पूर्वमा कति गर्यो, पश्चिममा कति गर्यो, कसरी चलाएको छ भनेर। अनि रेडियो कार्यक्रममा अब केन्द्रबाट जेटिए र बुढी आमा हुन्थ्यो भने यहाँ चाहिँ काका र साइली भन्ने प्रोग्राम चलाउँथेँ म धनकुटामा। त्यति बेला सुन्नुभएको भए थाहा होला है।
ल यसरी हेर्नुहोस् त।
के छ भने अहिलेको परिवेशमा उहाँ र हर्क साम्पाङहरू जस्ता व्यक्तिहरू चाहिँ मिलिदिए हुन्थ्यो भन्ने चाहिँ नेपाली जनताको अपेक्षा छ। र उहाँहरू मिलिदिनु भयो भने चाहिँ नेपाली राजनीतिमा, किनभने मिल्दाखेरि त कसैले केही गुमाउनु पर्ने हुन्छ होइन, खासमा जनताकै लागि गर्नको लागि चाहिँ सबै एकताको त कुनै विकल्प छैन नि त। किनभने पृथ्वीनारायण शाहले हिजो एकताको प्रयास गर्नुभएको थिएन, आज नेपाल हुन्थेन। त्यस्तै चाहिँ हिजोको पृथ्वीनारायण शाह एउटा राजा मात्रै थिए, आज देशका पिता मानिन्छन्। त्यस्तै गरी हामीले हर्क साम्पाङहरू र बालेन रविहरूलाई पनि देशको एउटा जसरी आज पृथ्वीनारायण शाहलाई हामीले पूजा गरिन्छ त्यही लेभलमा हामीले देख्न चाहन्छौँ उहाँहरूलाई।
त्यसरी मिलिदिनुपर्छ भन्ने हो।
एकदम मिलिदिनुपर्छ जस्तो लाग्छ मलाई पनि। म एउटा युवा भएको कारणले गर्दाखेरि हामीलाई पनि मलाई लाग्छ समग्र युवाहरूको चाहना पनि त्यही छ।
हजुर,
र अहिले यो नयाँ उहाँहरू हर्क साम्पाङ लगायत रवि बालेन सबै हुनुहुन्छ, उहाँहरू जेनजीकै प्रतिनिधि पात्रहरू हुनुहुन्छ, अथवा एजमा अलिकति बढी भए पनि तर जेनजीहरूलाई सम्हाल्ने पात्रको रूपमा चाहिँ उहाँ रवि हर्क बालेन हुनुहुन्छ।
जस्तो मिलेनन् भने चाहिँ के हुन्छ यहाँ कतिपय अब मतदाताहरूमा एउटा होइन अन्यलता नै छ, कसलाई भोट हाल्ने कता हाल्ने होइन, त्यो किसिमको अन्यलता नि देखिन्छ।
मिल्नु भएन भने चाहिँ के हुन्छ भन्दाखेरि रविहरूले आफ्नो हिसाबले लड्नुहुन्छ, हर्कजीको आफ्नो पार्टी छ होइन, उहाँले आफ्नो हिसाबले मतहरू ल्याउनुहुन्छ। यो शङ्का छैन कि रविहरूले पनि आफ्नो हिसाबले ऊ बनाइसक्नु भएको छ छवि, र हर्कले पनि आफ्नो छवि बनाइसक्नु भएको छ। त्यस कारण राम्रा पार्टीहरूले नै जित्छन् भन्नेमा अब पुराना पार्टीहरू दोहोरिँदैनन् र जित्नु पनि पर्छ। हर्कको ठाउँमा हर्कले जित्नुपर्छ, रविको ठाउँमा रविले जित्नुपर्छ, तर नयाँ अनटेस्टेड टेस्ट नभइसकेका पार्टीहरूले नै जित्नुपर्छ। र जितिसकेपछि पनि फेरि मिल्ने आधारहरू छ नि त। अहिले नमिल्दै गर्दाखेरि पनि जितिसकेपछि नेतृत्व चुनावमा लडिसकेपछि पनि हर्कले जित्नु भने हर्कको ठाउँ, रविले जित्नु भने रविको ठाउँ, र पछि त्यस पछाडि पनि उहाँहरू मर्ज भएर जान सक्नुहुन्छ नि त, होइन, गठबन्धन गरेर जान सक्नुहुन्छ, सरकार चलाउन सक्नुहुन्छ। त्यही कारण तर पुरानाले कसैले पनि नजितोस्, पुरानाहरू लडेको ठाउँमा पुरानाले सबै पुरानाहरू लडेको ठाउँमा चाहिँ नयाँहरूले नै जितोस्। र समग्र जनताहरूलाई पनि मैले के भन्न चाहन्छु भने पुरानालाई तपाईँहरूले 35औँ वर्ष राजनीतिमा ल्याएर अवसर दिएर हेरिसक्नु भएको छ। कृपया यसपालि हर्क साम्पाङ, रवि लामिछाने, बालेनहरूको यिनीहरूको पार्टीहरूलाई चाहिँ, उहाँहरूको पार्टीहरूलाई चाहिँ जिताइदिनु होला। र हामी जस्ता युवाहरू आज हजारौँ लाखौँको सङ्ख्यामा विदेश पलायन भएका छन्, हामीहरूलाई चाहिँ विदेश जान अब अहिलेसम्म आजसम्म यहाँ छौँ, फागुनको इलेक्सनमा हामी यहीँ हुन्छौँ र यस पछाडि हामीलाई विदेश जान बाध्य नपारिदिनु होला मेरा बा आमा दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ। त्यही कारण हामी जस्ता युवालाई यहीँ देशमा गरिखान एउटा व्यक्तिले चाहँदाखेरि यत्रो परिवर्तन हुँदो रहेछ, यो खोलाको बगरलाई यहाँसम्म डेभलप गर्न सक्दो रहेछ भने यो व्यक्तिलाई अझै पावरफुल पोस्टमा पुर्यायौँ भने त उसले त समग्र देशलाई यही तरिकाले डेभलप गर्न सक्छ नि त। जस्तो यस्तो खोलाको बगरलाई फुलबारी बनाइदियो हर्क साम्पाङले भने भोलि यो देशलाई नै फुलबारी बनाउन सक्ने सामर्थ्य हाम्रा हर्क साम्पाङ, रवि बालेनहरूमा छ। त्यही कारण हामीले अहिलेका नव राजनीतिमा आएका यी पार्टीहरूलाई चाहिँ हामी समग्रले जिताउनुपर्छ।
सरको नाम पनि छ।
मेरो दिल्लीराज खनाल, म बुटोलदेखि हो, मेरो जन्मस्थान पाल्पा, बसाइ बुटोल, र अहिले कर्मक्षेत्र चाहिँ काठमाडौँमा छ। र काठमाडौँबाट यसो घुमाउँ भनेर आएको बेलामा हामी हर्क सरलाई सम्झेर श्रम संस्कृति पार्कमा भिजिट गर्न हाम्रो 8-9 जनाको टोली यहाँ आएका छौँ।
त्यहाँ काम पनि हुँदैछ, यसो भेटघाट भयो।
अहिले श्रम संस्कृतिमा हर्क सरसँग भेट पनि भयो हामीले होइन, तर उहाँसँग भेट गरियो, यसो सर हाई हेलो गरियो, अनि हामी यसो संस्कृति पार्क घुमेर फर्क्यौँ भनेर हामीले यहाँ पार्क घुम्न आएका हौँ।
ल हवस् सर, धन्यवाद।
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद। ल, उहाँहरू बाहिरदेखि घुम्न आउनु भएको रहेछ, काठमाडौँदेखि।